नर्सको सबैभन्दा सानो अनमीदेखि लिएर मैले एउटा नर्सिङ प्रशासकको रूपमा समेत मैले काम गरिसकेको छु। त्यसकारण एउटा बेसिक लेभलमा एउटा काम गर्ने नर्सदेखि लिएर एउटा नर्सिङ प्रशासक हुँदै बेलासम्म कस्तो किसिमको समस्याहरू नर्सले भोग्छन् भन्ने कुरा प्रत्यक्ष रूपमा मैले नै भोगेको छु। अहिले पनि त म पीडित छु। म अहिले कहाँ स्वतन्त्र रूपमा होइन, एउटा मैले जे सेवा दिइरहेको छु, जसरी दिन्छु हस्पिटलमा, त्यो कहाँ छु र? मेरो कार्यस्थल सुरक्षा छैन। मलाई जति बेला पनि पब्लिकले गाली गर्छ, जति बेला पनि मलाई पिट्छ होइन। अझ हाम्रो साइकाट्रिक हस्पिटलमा पेसेन्टले त पिट्नुहुन्छ, पेसेन्ट बाहेक उहाँका भिजिटरहरूले पनि हामीलाई मानसिक रूपमा पनि तनाव दिन्छन्, शारीरिक रूपमा पनि हामीलाई पिट्ने काम गरिन्छ, मतलब पब्लिकहरूबाट। त्यस्तै गरी हाम्रो सेवा सुविधा दिने क्रममा पनि नर्सलाई हजुर कुरा गर्नुहुन्छ, नर्सलाई एउटा कति वर्षदेखिको खाजा खर्च नाइ रात्रिकालीन ड्युटी गरे बापत 150 रुपियाँ दिइन्छ नि, त्यही सुविधासँगै काम गर्ने डाक्टरहरूलाई 500 कहीँ 1000 दिइन्छ कि। त्यो देख्दा खाजा सुविधा त एउटै होइन र, सबैको पेट भोको एउटै होइन र, तर किन यसमा डिस्क्रिमिनेसन, किन यसमा भेदभाव छ? अहिले पनि छ। म 150 खान्छु भने मेरो अस्पतालमा म नर्स हो, मेरो रात्रिकालीन खाजाको पैसा 150 छ, त्यसमा पनि ट्याक्स काटिदिनुहुन्छ। भन्नुहोस् न, खाजाको पैसामा ट्याक्स काटिदिनुहुन्छ 150मा भने त्यही हामीसँग सँगै काम गर्ने डाक्टरहरू हुनुहुन्छ, उहाँहरूलाई 500 रुपियाँ दिँदाखेरि हाम्रो मन कस्तो हुन्छ होला? एउटै ठाउँमा खान्छौँ हामी, हाम्रो कार्यथलो एउटै हो। ठिक छ, पढाइको लेभल अनुसार, आफ्नो तह अनुसार सेवा सुविधा फरक होला, तर खानेकुरामा त सेवा सुविधा फरक भएको त यही नेपालमै होला, अरू देशमा त मलाई पनि थाहा छैन। म पनि अलिकता केही देशहरूमा यस्ता कार्यक्रम गोष्ठीहरूमा जाँदै गर्दा त्यहाँका साथीहरूसँग छलफल हुँदाखेरि यस्तो किसिमको भेदभाव त हाम्रै देशमा होला।